नमस्ते। हाम्रो स्वास्थ्यबारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दै यस महामारीमा दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपन्क्तिमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। महामारीको प्रक्रिया जारी छ। यसलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै सङ्कल्प र बाह्य सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छु। म तपाईहरू सबैसँग सुरक्षित, सावधान तथा स्वस्थ रहन आग्रह गर्दछु। उपचारको क्रममा रहनुभएका सबै नेपालीहरूको शीघ्र स्वास्थ्य लाभसँगै यो महामारीमा जीवन गुमाउनेहरूका आत्माको चिर शान्तिको कामना गर्दछु। श्री पशुपतिनाथले ती सबै परिवारमा धैर्य धार्नको लागि शक्ति प्रदान गरून्। जय नेपाल।
प्रदेश सरकार र संघीय सरकार आज कहाँ अलमल्लिएको चाहिन्छ। त्यसैले यो संकटबाट आज गुज्रेको चाहिन्छ। र अर्को संकट आज यो मुलुकमा, यो मुलुकका प्रधानमन्त्री केपी ओलीबाट अर्को संवैधानिक संकटबाट मुलुक आज गुज्रेको चाहिन्छ। आज जसले हामीले हिजो हजारौं शहीदहरू आज बलिदान प्राप्त गरेका छैन, धेरै मित्रहरू अङ्गभङ्ग भएका छैनन्, धेरै साथीहरू चाहिँ आज स्थापित भएका छैनन्। त्यसैले आज त्यो बलिदानी पूर्वक ल्याएको यो मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामाथि आज धावा बोलिएको चाहिन्छ। आज त्यसैका मतियार स्वरूप आज यहाँका साथीहरू त्यसैमा रमाउन व्यस्त हुनुभएको चाहिन्छ। म आग्रह गर्न चाहन्छु, त्यही मुलुकका प्रधानमन्त्री केपी ओलीका प्रवृत्तिका कारण आज यो मुलुक, यो प्रदेश मात्र होइन, आज सिङ्गो मुलुक आज संकटमा परेको चाहिन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि आज हामीले यो मुलुकका प्रधानमन्त्री जसले अत्यन्तै ठूला दलका हैसियतले हिजो शपथ लिँदै गर्दा तमाम नागरिकका पक्षमा, जनताको पक्षमा, यो मुलुकका समृद्धिका पक्षमा र सुशासनका पक्षमा कसमले खाएका व्यक्तिहरू आज आफ्नै आन्तरिक लडाईँ र द्वन्द्वका कारणले गर्दा आज यो मुलुकलाई अनियको बन्दी बनाउन पाइन्छ। म प्रश्न गर्न चाहन्छु, आज पटक पटक तपाईँको चाहिँ एक पटक मात्र होइन, आज पटक पटक आज चाहिँ तपाईँको चाहिँ संविधान मिच्ने काम गरेर प्रतिनिधि सभालाई विघटन गरिएको चाहिँ छ। आज जुन कुरा संविधानमा चाहिँ लेखिएको चाहिँ छैन, आज यो चोट आज संविधानभन्दा माथि हिजो कुनै पनि राजा महाराजा थिएनन् भने आज यो मुलुकका प्रधानमन्त्री केपी ओली पनि छैनन् भन्ने हेक्का छ कि छैन? त्यसैले म आग्रह गर्न चाहन्छु, आज मुलुक अत्यन्तै सङ्कटमा परेको चाहिँ छ। आज साँच्चै यो मुलुकका लोकतन्त्र जसले यसको संस्थागत विकास र समृद्धिका लागि आज जुन ढङ्गले चाहिँ आज हामीहरू चाहिँ जो संसदमा आएका चाहिँ छौँ, जसले जनताका प्रतिनिधिका हिसाबले लोगो लगाएका चाहिँ छौँ, हामीले जनताको नागरिकका कसम खाएका चाहिँ छौँ कि आज आफ्नो व्यवस्थापनका लागि, आफ्नो सत्ता र सरकार जोगाउनका लागि मात्रै सीमित हो। आज हामीले देखिरहेका चाहिँ छौँ, त्यही प्रवृत्तिका कारणले गर्दा आज व्यवस्था र पद्धतिमाथि नै आम नागरिकको वितिसा जागेको चाहिँ छ। म आग्रह गर्न चाहन्छु, राजनीतिबाट प्राप्त भूमिकामा पुगेका व्यक्तिहरूको प्रवृत्तिमा यदि सुधार आएन भने व्यवस्था प्रति आज आम नागरिकलाई एउटा वितृष्णा जाग्दो रहेछ भन्ने कुरा आज उहाँका प्रधानमन्त्री केपी ओलीका प्रवृत्तिका कारणले गर्दाखेरि आज यो सन्देश गएको चाहिँ छ। त्यसका साथसाथै म आग्रह गर्न चाहन्छु, आज यो प्रदेश कहाँ छ? आज अत्यन्तै समृद्ध प्रदेश, खुसी जनताका कुरा गर्ने आज मुख्यमन्त्रीजी कहाँ हुनुहुन्छ? हामीलाई लागेको चाहिँ थियो अत्यन्तै शालीन व्यक्तित्व, अत्यन्तै एउटा राजनीतिबाट अत्यन्तै एउटा सुझबुझ प्राप्त व्यक्ति जसले यो प्रदेशलाई त्यो ढङ्गले हाँक्न सक्छ भन्ने हामीलाई लागेको चाहिँ उहाँमा निश्चित रूपमा पनि एउटा बौद्धिक व्यक्तित्वका हिसाबले आज साँच्चै भन्ने हो भने आज हिजो जसरी यो चाहिँ प्रदेशलाई हाँक्नु भएको चाहिँ, तर आज हामी देखिरहेका चाहिँ उहाँका सबै कुराहरू चाहिँ केही क्षणिक समयका लागि रहेछ भन्ने कुरा आज दिनादिन प्रमाणित भएका चाहिँ। आज हामीले भन्यौँ यो जुन बेला चाहिँ यहाँका साथीहरू नेकपा माओवादी केन्द्रका साथीहरूले समर्थन फिर्ता लिनुभयो, त्यसै दिन चाहिँ हामीले अविश्वासका प्रस्ताव दर्ता गरेका चाहिँ थियौँ। तर आज अविश्वासको प्रस्तावमाथि बहस नगरिकन संसदलाई छडेर एकाएक संसदको आह्वान गरियो। त्यो संसदलाई छडेर तपाईँको चाहिँ एकाएक तपाईँको चाहिँ राजीनामा पश्चात फेरि पुनर्नियुक्तिको कुरा कहाँबाट आएको चाहिँ छ? म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु कि आज विधानलाई संविधानलाई चाहिँ मिचेर आज चाहिँ साँच्चै आज यो मुलुकका लागि, प्रदेशका लागि आज जुन ढङ्गको जुन गरिमा माथि आज प्रश्न चिन्ह खडा गर्ने काम आज मुख्यमन्त्रीबाट चाहिँ भएको चाहिँ यो सरकार नेकपा एमालेको सरकारबाट चाहिँ भएको चाहिँ उहाँले संविधानको धारा 168 को 1 अनुसार चाहिँ एकल बहुमतको सरकारका नाममा दलिल पेश गर्नुभएको चाहिँ प्रदेश प्रमुख कहाँ, र आज उहाँले फेरि त्यही संविधानको 168 को 2 अनुसार चाहिँ उहाँले मन्त्री बनाउन अर्को पार्टीका सांसदहरूलाई चाहिँ फेरि तपाईँको चाहिँ राखेर मन्त्रीमण्डल विस्तार गर्नुभएको चाहिँ उहाँमा खोइ नैतिकता के का हिसाबले चाहिँ उहाँसँग चाहिँ बहुमत। हामीले तत्कालीन समयमा हामीले प्रतिपक्ष लगायतका हामी सबै दलहरू चाहिँ हामी एक ठाउँमा आयौँ र हामीले स्पष्ट बहुमत लिएर चाहिँ प्रदेश प्रमुख कहाँ चाहिँ पुग्दै गर्दा आज प्रदेश प्रमुख कहाँ पुग्दै गर्दाखेरि चाहिँ हामीसँग स्पष्ट सशरीर हामी उपस्थित छौँ भनेर भन्दै गर्दा आज प्रदेश प्रमुखबाट हाम्रा कुरा सुनवाई भएन। सङ्घीय शक्ति छ, सङ्घीय सरकारका बलका आडमा सुरक्षा संयन्त्रहरू चाहिँ सबै परिचालन गरेर संसदहरूलाई चाहिँ घोक्राएर आज हिजोका प्रचलनलाई पनि तपाईँको चाहिँ नेट्यान्न पार्ने गरी हिजोका जुन किसिमको प्रचलन हो प्रदेश प्रमुख कहाँ आएर चाहिँ मुख्यमन्त्रीले चाहिँ शपथ लिने प्रचलनलाई तोडेर आज चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ इसारा र अपहरण शैलीमा मुख्यमन्त्रीको कार्यालय गरेर शपथ लिने आज चाहिँ आँट कहाँबाट चाहिँ कसरी गर्नुभयो? यदि त्यो आँट थियो मुख्यमन्त्री कहाँ भने किन प्रदेश प्रमुख कहाँ तपाईँको चाहिँ शपथ लिन सकिएन? त्यसैले आज उहाँले फेरि अर्को झुटको खेती गर्न खोजिरहनु भएको चाहिँ छ। आज उहाँलाई जसरी पनि मुख्यमन्त्री जसरी केपी ओलीलाई प्रधानमन्त्री चाहिने त्यस्तै किसिमले यो प्रदेशमा शङ्कर पोखरेललाई मुख्यमन्त्री मात्रै चाहिने, उहाँलाई विधि प्रक्रिया र पद्धतिलाई उहाँले आत्मसात गर्नुपर्ने कि नपर्ने? त्यसैले म आग्रह गर्न चाहन्छु, आज जसरी आज जनताले नागरिकले अपेक्षा गरेका चाहिँ थिए, आज यो मुलुकमा यस्तो व्यथिति आज चरम रोगका कारणले गर्दाखेरि आज जनता आक्रान्त भएका चाहिँ औषधि उपचार पाएका चाहिँ छैनन्, आज बेड पाएका चाहिँ छैनन्, अक्सिजन पाएको अवस्था चाहिँ छैन। तर आज सरकार आफ्नो सत्ता कसरी हुन्छ लम्ब्याउने र तपाईँको चाहिँ जनताको समस्यालाई चाहिँ नबुझ्ने आज जुन ढङ्गले अगाडि बढ्न खोजेको चाहिँ छ। त्यसै म आग्रह गर्न चाहन्छु, अब हामीले संवैधानिक प्रक्रियाबाट उहाँलाई यदि साँच्चै आज अस्ति भर्खर तपाईँको चाहिँ 17 गते भएको राष्ट्रिय सभाको निर्वाचनले पनि पुष्टि गरिसकेको चाहिँ छ, उहाँ प्रदेश सभामा अल्पमतमा परिसक्नु भएको चाहिँ छ। त्यसैले म आग्रह गर्न चाहन्छु, समय अत्यन्तै छोटो भएका हिसाबले पनि धेरै कुराहरू चाहिँ रहेका चाहिँ, त्यस कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, नैतिकता लोकतन्त्र भनेको नैतिकता पनि हो, विधि प्रक्रिया र पद्धति हो। त्यसैले यी कुरालाई चाहिँ मध्यनजर राखेर नेकपा एमालेको सरकार अगाडि बढोस्। हामीले चाहे हिजो प्रतिपक्षमा रहँदै गर्दा कहिल्यै पनि हामी प्रतिपक्षको भूमिका हामीले निर्वाह गरेनौँ। हामीले अत्यन्तै सहज ढङ्गले निकासका लागि, यो मुलुक यो प्रदेशका समृद्धिका लागि हामीले जसरी साथ दिएका चाहिँ थियौँ। आउनुहोस्, अहिले पनि लोकतन्त्रमा बहुमत सिद्ध गर्नुहोस्, एक छत्र शासन गर्नुहोस्, एक छत्र शासन गर्नुहोस्, हामीलाई आपत्तिको विषय होइन। तर लोकतन्त्रको नारा जपेर तपाईँको चाहिँ अर्को अलोकतान्त्रिक गतिविधि र चाहिँ विधान मिच्ने काम नगरियोस्, मेरो आग्रह छ। धन्यवाद।
पेसा रोजगार गर्ने कर्मचारीहरू जसले चाहिँ न्यूनतम पनि सामाजिक सुरक्षाको जुन योजनाको उद्देश्य अनुरूप सेवा सामाजिक सुरक्षा पाएका छैनन् तिनलाई जोड्नु त कता हो कता। 10 वर्षभन्दा बढी भई स्थापना भएको अवस्थामा यही पनि तपाईँको ऐन आएको, आज तपाईँको अब 74 सालमा ऐन आएको हो, आज 78 साल हो, करिब करिब 3 वर्षभन्दा बढी भइसक्यो। 3 वर्षभन्दा बढी र यो प्रधानमन्त्रीले उद्घाटन गरेर नयाँ युगको सुरुवात गरेको पनि त 3 वर्ष हुन आँट्यो। यो 3 वर्षको दौरानमा के भयो त? अनि त्यतातिर चाहिँ ध्यान नदिने, बैङ्क वित्तीय संस्थामा बढी रकम छ, तिनीहरूलाई ल्याउँ, त्यो कोषलाई यहाँ जम्मा गरिहालौँ, अनि त्यसपछि हाम्रो जागिर सुरक्षित भइहाल्छ, अरू जेसुकै होस् सरकारले ल्याएको कोष त हुँदै गर्छ नि, यो त चलिरहन्छ, हाम्रो जागिर जोग्य हो। यो किसिमले तपाईँको सामाजिक सुरक्षामा आउनलाई उहाँहरूले हामी वित्तीय क्षेत्रका कर्मचारीहरू आकर्षक हुने गरी योजनाहरू नल्याई उहाँले चाहिँ कानुनको, नियमको र अन्य तपाईँको त्योभन्दा पनि उहाँहरू एकदमै तपाईँ षड्यन्त्रमूलक किसिमले र उहाँहरू दुराशयपूर्ण किसिमले उहाँ यो चाहिँ योजनामा सरिक गराउनलाई बैङ्क वित्तीय संस्थालाई दबाब दिइराख्नु भएको छ। जो कोभिड महामारीमा मरेका कर्मचारीहरू जसको बिचरा उहाँहरूको मृत्यु भयो, बैङ्क वित्तीय संस्थाले आफ्नो ऐन, आफ्नो चाहिँ कर्मचारी विनियालीमा भएको व्यवस्था अनुसार सेवा सुविधा त उहाँहरूलाई दिइ नै रहेको छ। ती मृत्यु भएका कर्मचारीका आश्रित परिवारहरूसँग सम्पर्क गरेर तपाईँ यहाँ निवेदन दिनुहोस्, तपाईँको लागि चाहिँ हामी क्षतिपूर्ति भराइदिन्छौँ, आउनुहोस् भनेर यस्तो पूर्वगण्डा फैलाएर राज्यद्वारा सञ्चालित संस्थाले त्यसरी गर्न सुहाउँछ? अनि यो कानुनी दादागिरी भनेर हामीले हाम्रो विज्ञप्तिमा त्यो कुरा राखेको हो। यो किसिमले संस्थाले दीर्घकालमा काम गर्न सक्दैन, संस्थाको उद्देश्य अनुरूपको काम गर्न पर्यो, न कि यहाँ जोर जबरजस्ती गर्ने, मेरो रोजगारी जोगिँदासम्म जे मैले जोर जबरजस्ती गरेर पनि स्रोत ल्याइहालौँ, त्यसपछि यो योजना जतासुकै जाओस् जेसुकै होस् भन्ने किसिमले अगाडि बढेको देखिन्छ। कर्मचारीलाई मर्का पर्ने गरी जुन किसिमले सामाजिक सुरक्षा योजना जान थाल्यो, यो हाम्रो बैङ्क वित्तीय क्षेत्र जुन ज्यादै नै पारदर्शी छ, त्यहाँको सिस्टम ज्यादै नै व्यवस्थित छ र राज्यलाई पनि त्यही किसिमले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट, पारदर्शी फाइनेन्सियल स्टेटमेन्टको आधारमा कर तिरेको छ। यस्तो जिम्मेवार संस्था र यस्तो जिम्मेवार संस्थाका कर्मचारीहरूलाई यसरी गलहत्याउने, गौणामा चाहिँ थुनेर चाहिँ घाँटी निमोट्ने र न्याक्ने काम गर्न खोजेको कारणले हामीले यसको विरोध गरेका हौँ। मान या नमान मै तेरा मेहमान भने जस्तो कुरा भयो। हेर्नुहोस्, यो योजना त आयो, तैँले स्वीकार्छस् या नस्वीकार्छस्, म अब तेरोमा आएँ, तैँले यसलाई चाहिँ इन्कार गर्नै सक्दैनस्। संविधानमा भएको जुन मौलिक हकको कुरा छ, जहाँ तपाईँको आफ्नो सम्पत्तिको हकको कुरा छ, तपाईँको उपभोक्ता हितको कुरा छ, त्यसपछि तपाईँको आफूलाई आफूले पाउने सम्पत्तिको प्रतिफलको अधिकारका कुराहरू छन्। यो तपाईँको संविधानमा भएको नागरिकको मौलिक हक, त्यस्तै तपाईँको एउटा पेसा रोजगारमा तपाईँ नियुक्त भएर कर्मचारीहरू नियुक्त हुँदाका सेवा शर्तका कुराहरूका प्रावधानहरू, यी सम्पूर्ण प्रचलित ऐन नियम कानुनहरूलाई चुनौती दिने गरेर सामाजिक सुरक्षा योजना यसरी आउँदाखेरि यो कुराले बल गरेर यसमा चाहिँ जोर जबरजस्ती गरेर मैले सरकार हो, सरकारले डन्डा लगाएपछि कसले मान्दैन, जसले पनि मान्न बाध्य हुन्छ भनेर जुन किसिमले सामाजिक सुरक्षा योजना जान खोजेको छ, यो कुरा ज्यादै नै दुर्भाग्यपूर्ण छ। त्यो हाम्रो एक दर्जनभन्दा बढी कर्मचारीको मृत्यु भएको छ, तपाईँको हजारको सङ्ख्यामा कर्मचारीहरू सङ्क्रमित छन्, तथापि बैङ्क वित्तीय संस्थाको तपाईँको सेवा कहाँनिर अवरुद्ध भएको छ यसरी? र उनीहरूलाई त्यसको बापत राष्ट्रले कुनै पनि अतिरिक्त इन्सेन्टिभ दिएको छैन, कुनै पनि अतिरिक्त स्वास्थ्य सुरक्षाको व्यवस्था छैन, कुनै पनि तपाईँको स्वास्थ्य यो उपचार गर्ने संस्थामा उनीहरूको विशेष उपचारको व्यवस्था पनि छैन। यस्तो जोखिम लिएर काम गर्ने वित्तीय क्षेत्रका कर्मचारीहरूलाई अब यो किसिमको चाहिँ सामाजिक सुरक्षा कोषले चाहिँ हामीलाई चाहिँ त्यो अब दबाब दिएर यो योजनामा बाध्य गराउन चाहन्छ भने हामी जस्तो सुकै अप्रिय निर्णय गरेर चाहिँ आन्दोलनमा होमिन हामी तयार छौँ। हामी सडक आन्दोलन मात्र होइन, हामी कानुनी लडाइँको लागि पनि तयार छौँ।